प्रमुख अतिथि कमरेड माधव कुमार नेपालज्यू तथा यहाँ विभिन्न पार्टीका प्रतिनिधिहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू तथा अन्य पार्टीका कार्यकर्ताहरू लगायत आमन्त्रित महानुभावहरूमा म हाम्रो पार्टी नेकपा एमाले हङकङ जिल्ला कमिटीको तर्फबाट साथै मेरो तर्फबाट हार्दिक जुझारो अभिवादन व्यक्त गर्न चाहन्छु। र अहिले कमरेड यो जापानको मैत्रीपूर्ण भ्रमण सिद्ध्याएर यो हङकङ आइपुग्नु भएको छ। उहाँ हङकङ हामीले यो अहिले देशमा जुन खालको परिस्थिति अहिले उतार चढावको रूपमा अगाडि बढिरहेको छ, त्यो सन्दर्भमा हङकङेली नेपालीहरूले एमालेको तर्फबाट अथवा एमालेका यो विचारहरू, एमालेका दृष्टिकोणहरू के छन् र राष्ट्रिय माहौल र परिस्थिति के छ भन्ने सन्दर्भमा पनि अभिव्यक्ति होस् र सुसूचित हुन पाओस् भन्ने मनसायले हामीले कमरेडलाई आमन्त्रण गऱ्यौँ। कमरेडले पनि हाम्रो आमन्त्रणलाई स्वीकार गरेर अहिले हङकङ आज मात्रै दिउँसो 1:15 बजे हङकङमा अवतरण हुनुभएको हो।
हङकङ कमिटीका अध्यक्ष डाक्टर ओमराज छिम्बा र यहाँ उपस्थित रहेका सम्पूर्ण कमरेडहरू, साथीहरू, यसपटक हामी जापानको भ्रमणमा गएका थियौँ। जापानमा दुई देशका प्रधानमन्त्रीहरूले दुईटै देशको अर्थतन्त्रलाई बलियो बनाउन, व्यापारिक सम्बन्धलाई अझ बलियो बनाउन एउटा साझेदारीमा सहमति कायम गरेका रहेछन् र त्यस सन्दर्भमा भारतमा रहेको विशाल बजार, जापानसँग भएको पुँजी, यो दुईटै सन्दर्भमा नेपालको भूमिका, नेपालमा भएका साना स्रोतहरू, त्यसको उपयोग, यी सबै परिप्रेक्ष्यमा नेपाल, सिङ्गापुर र युरोप लगायतका केही देशहरूलाई त्यहाँ आमन्त्रित गरिएको थियो। त्यसमा नेपाललाई अलि विशेष महत्त्व दिएर उनीहरूले त्यहाँको उद्घाटन, नेपालको आफ्नो सम्भावनाहरू र नेपालमा वैदेशिक लगानीका क्षेत्रहरू, यी सबै सन्दर्भमा नेपालको उनीहरूले भूमिकाको अपेक्षा गरेका थिए। त्यस कार्यक्रममा चारवटा दलहरूका प्रतिनिधिहरूलाई बोलाइएको थियो। म थिएँ, नेपाली कङ्ग्रेसबाट डाक्टर रामशरण महत र गगन थापा, नेकपा एमालेबाट म राजन भट्टराई, त्यसपछि एकीकृत नेकपा माओवादीबाट खिमलाल देवकोटा, मधेसी जनअधिकार फोरमबाट र तत्पछि परराष्ट्र मन्त्री, उप प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यस हैसियतमा पनि उहाँलाई पनि बोलाइएको। नेसनल प्लानिङ कमिसनका उपाध्यक्ष अहिले निवर्तमान हुनुभएको छ डाक्टर दिनेश चन्द्र देवकोटाको पनि उपस्थिति थियो र नेपालबाट झन्डै हामी 14 जना थियौँ। मिडिया 2006मा नेपालले अभूतपूर्व परिवर्तनका ठुल्ठुला परिघटनाहरू बेहोरेको छ, देखेको छ र त्यसमध्ये 2000 वर्षको पुरानो राजतन्त्रात्मक परिपाटीको अन्त्य भएको छ। 240 वर्षको शाही वंशको, शाह वंशको शासनको अन्त्य भएको छ र नेपाल एउटा नयाँ युगमा, गणतन्त्रको युगमा प्रवेश गरेको छ। सन् 2006मै नेपाल हिन्दू अधिराज्यबाट धर्मनिरपेक्ष राज्यमा परिणत भएको छ। नेपाल एकात्मक संरचना भएको राज्यबाट सङ्घीय संरचना भएको राज्यमा रूपान्तरित भएको छ र 1950देखि नै जनताले अपेक्षा गरेको आफ्नो संविधान जनताको आफै बनाउने जनताको त्यो आकांक्षा अनुरूप 2008मा, सन् 2008मा संविधान सभाको निर्वाचन सम्पन्न भएको छ र संविधान सभाले समावेशी प्रतिनिधित्वलाई विश्वका सामु प्रस्तुत गरेको छ। र यसै क्रममा तपाईलाई थाहा छ, 10 वर्षको माओवादी सशस्त्र द्वन्द्व अन्त्य भई शान्ति प्रक्रियामा देश प्रवेश गरेको सन्दर्भमा त्यो शान्ति प्रक्रियालाई अन्तिम टुङ्गो लगाउनका लागि संविधान सभाको निर्वाचन पछिको 6 महिनाको समय हामीले उपलब्ध गराएका थियौँ। त्यो उपलब्ध गराएको समय पनि पार भइसकेको छ। संविधान सभाको निर्वाचनपछि 2 वर्षभित्र संविधान निर्माण गर्ने हामीले गरेको अठोट, त्यो अठोटको सन्दर्भमा पनि 2 वर्षको त्यो समय पनि व्यतीत भइसकेको छ र हामीले संविधान सभाको निर्वाचन यता 3 वर्ष 3 महिनाको समय बिताइसकेका छौँ। शान्ति समायोजन गर्ने र पुनर्स्थापना गर्ने कार्यका सन्दर्भमा केही पाइलाहरू हामीले अगाडि बढाएका छौँ। अरू पनि पाइलाहरू अघि बढ्ने क्रममा छन्। बाटामा अनेक अवरोधहरू देखिँदै आएका छन्। त्यो अवरोधहरू अझै पनि देखिँदैछ। ती सबैका बावजुद पनि अब निश्चित समय सीमाभित्र 45 दिनभित्र माओवादी शिविर खाली हुने, शान्ति प्रक्रियाले टुङ्गो पाउने एउटा प्रतिबद्धता व्यक्त भएको छ। आशा गरौँ माओवादीभित्रको अन्तर्द्वन्द्वहरू या त हल हुनेछन् या त अन्तर्द्वन्द्वको क्रममा नै माओवादी पार्टीको बैठकले गरेको निर्णयको आधारमा शान्ति प्रक्रिया टुङ्गोमा पुग्नेछ। शान्ति प्रक्रिया टुङ्गोमा पुग्नु भनेको माओवादी पार्टी जुन हतियार र सेना सहित छ, सेना र हतियारबाट मुक्त हुनेछ। हतियार बन्द पार्टी सशस्त्र पार्टीको अवस्थाबाट अब ऊ नागरिक पार्टी विचारको आधारमा आचरणको र 45 दिनभित्र यी सबै कामहरूलाई टुङ्गो लगाएर संविधान जारी गर्न सकिन्छ। शान्ति प्रक्रियाका के के कामहरू हुन् भन्ने बारेमा पनि तपाईहरूलाई अवगत नै छ होला। पहिलो कुरा, सधैँभरि समस्याको रूपमा देखा पर्ने गरेको कुरो भनेको माओवादी सेनाका लडाकाहरूलाई व्यक्तिगत रूपमा सुरक्षा निकायमा समायोजन गर्ने या समूहमा समायोजन, समूहको आधारमा समायोजन गर्ने, समूहगत रूपमा समायोजन गर्ने भन्ने विषय एउटा विवादको विषय रहेको थियो। तर समूहगत रूपमा समायोजन गर्ने प्रश्न उठ्दैन। व्यक्ति व्यक्तिको आफ्नो योग्यता, क्षमता, खुबी कस्तो छ त्यसको पहिचान हुनुपर्दछ। भोलि व्यक्ति आफ्नो निम्ति जिम्मेवार हुन्छ, व्यक्ति काबिल छ या काबिल छैन, शारीरिक रूपमा काबिल छ, शैक्षिक रूपमा काबिल छ, त्यो कार्यको निम्ति त्यो काबिल छ या छैन, त्यसको निर्क्यौल नगरिसम्म युनिट समायोजन हुन सक्दैन। त्यसो हुनाले यो पनि एउटा विवादको विषय थियो। माओवादीले पछि व्यक्ति व्यक्तिले आफ्नो मापदण्ड पुरा गर्नुपर्छ भन्ने कुरालाई स्वीकार गरेको हुनाले समायोजनसित सम्बन्धित यो विषयको पनि लगभग टुङ्गो लाग्नेछ भन्ने लागेको छ। दुई कदम पछाडि हटेर, विगतमा गरेको सहमतिबाट पछाडि हटेर ल्याएको प्रस्तावलाई हामीले अस्वीकार गर्यौँ। र अहिले फेरि उनीहरूले के भन्दैछन् भने ठिकै छ, हामीलाई कुनै आपत्ति छैन, हामीलाई त्यसलाई हामी स्वीकार गर्न सक्छौँ भनेर भनिरहेको हुनाले यो विषयमा पनि सहमति भयो भने अर्को विषयको पनि टुङ्गो लाग्न सक्छ कि उनीहरूलाई कहाँ कुन मोडालिटीको आधारमा समायोजन गर्ने भन्ने कुराको टुङ्गो लाग्न सक्छ। तेस्रो कुरो गर्ने सन्दर्भमा माओवादी पार्टीका नेता पुष्पकमल दाहालसँग पटक पटक मेरो कुराकानी हुँदाखेरि 3000देखि 5000सम्म, 4000देखि समायोजन गरिदिनु पर्यो भन्ने उहाँले पटक पटक मसँग भनेको हो। जतिखेर म प्रधानमन्त्री थिएँ, गोकर्णमा भएको बैठकमा उहाँले 5 देखि 6 हजारसम्म बिचको कुनै फिगरमा हामी सहमति गरौँ न त भन्ने कुरामा उहाँले मसँग फेरि दोस्रो पटक भन्नुभयो। तर भन्ने एउटा कुरा अनि प्रस्ताव राख्ने बेलामा 8 देखि 10 हजार भनेर फेरि उहाँ पछाडि हटेर नयाँ प्रस्ताव ल्याइसकेपछि हाम्रो वास्तवमा विश्वासमा त्यसले ठुलो ठुलो कुठाराघात गर्यो। समायोजन गरिसकेपछि कहाँ राख्ने भन्ने कुराको सन्दर्भमा माओवादी छुट्टै युनिटको रूपमा राख्ने कुरा गरिरहेको छ। त्यो त गर्नै हुँदैन। छुट्टै गरेपछि त समायोजन नै भएन। तपाईँलाई थाहा छ, हामीले हाम्रो मुलुकमा सशस्त्र प्रहरी बल भन्ने खडा गर्यौँ। सशस्त्र प्रहरी बलमा नेपाली सेनाबाट र जनपद प्रहरीबाट दुवैबाट मानिसलाई त्यहाँ भर्ना लिइयो। भर्ना लिँदाखेरि प्रहरीलाई छुट्टै राख्ने, सेनाबाट आएकालाई छुट्टै राख्ने काम गरिएन। तिनीहरू एउटा नयाँ ठाउँमा आए, मिसिए, मिसिएर चाहिँ उनीहरू सशस्त्र प्रहरी बल भएर देखा, आर्म पुलिस। त्यसैले अहिलेदेखि नै हामीले अलग अलग राख्न थाल्यौँ भने अनि उही अहिले शक्तिखोरमा बसेको माओवादीको सेना चितवनको र बुटवलको इटहरीको नेपाली सेनाको ब्यारकमा आएर ठ्याक्क बसे जस्तो मात्रै हुन्छ। कसको भन्दाखेरि यो माओवादीको यो सेना भनेपछि मिसिन सक्दैन। त्यसमा मिसाउनै पर्छ। मिसाउन नचाहने कारण के? शङ्का त खडा हुने भयो नि। एक्लै गोप्य रूपमा बस्नुपर्ने कारण के? छुट्टै किन छुट्टै? एकजना पनि छिर्न नदिने, आधा आधा पनि गर्न नदिने, 75-25 पनि गर्न नदिने, पछाडि कारण के भन्ने प्रश्नको कुनै जवाब छैन। त्यसले शङ्का खडा भएको रहेछ, के हो यो भनेर भएको हुनाले यस विषयको पनि छिटो फानो गर्नु आवश्यक छ। त्यसपछि माओवादी सेना कुनै प्रोफेसनल सेना होइन, गेरिल्ला सेना। गेरिल्ला सेनामा हाम्रो पालामा एकजना हमिद राइन हुनुहुन्थ्यो, मेरो कमान्डर इन चिफ, म पोलिटिकल कमिसार भनेको सुप्रिम कमान्डर हुनुहुन्थ्यो। अब मलाई सुप्रिम कमान्डरको दर्जा दिने त्यो त हुन्छ नै जहाँ पनि। वामदेव संविधान लेखनको कार्यलाई पनि टुङ्गो लगाउनु पर्ने अब को जिम्मेवारी भएको हुनाले यी सबै कामहरू यस अवधिभित्र टुङ्गो लगाउने काम गर्नुपर्छ। यसरी शान्ति प्रक्रियाको काम गर्ने, संविधान निर्माणको काम गर्ने, यी दुईटा कुराहरू हामीले यस अवधिमा गर्न सक्यौँ भने त्यसपछि यो संविधान बमोजिम नयाँ चुनाव हुनेछ। यो संविधान बमोजिम नयाँ चुनाव हुनेछ, संसदको चुनाव हुनेछ, जनप्रतिनिधि संस्थाको चुनाव हुनेछ। त्यही चुनावको बेलामा स्थानीय निकायको चुनाव पनि गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। सरकारसँग हामी कुराकानी गर्नेछौँ। अहिले तपाईँलाई थाहा छ कि एकीकृत नेकपा माओवादीको नेतृत्वमा सरकार गठन भएको छ र यो सरकारमा एमाले छैन, नेपाली कङ्ग्रेस छैन। तर सरकारमा नभए पनि राम्रो कामको निम्ति हाम्रो सकारात्मक रचनात्मक सहयोग रहनेछ। सरकारमा नहुने बित्तिकै शान्ति प्रक्रिया पुरा नहुने, संविधान लेखनको काम पुरा नहुने भन्ने प्रश्न उठ्दैन। एउटा मान्यता जुन खुब प्रचार गरियो त्यो मान्यता गलत छ। के मान्यता प्रचार गरियो भने राष्ट्रिय सहमतिको सरकार बन्यो भने जादुको छडी जस्तै सारा समस्या आफै चटक पूर्ण तरिकाले टुङ्गो लागिहाल्छ। त्यो कुरा गलत। राष्ट्रिय सहमति वस्तुमा हुने कुरा एउटा कुरा हो, राष्ट्रिय सहमतिको सरकार बन्ने कुरा अर्को कुरा। सरकारलाई केन्द्रबिन्दुमा राख्ने होइन, विषयवस्तुमा सहमतिको कुरालाई केन्द्रबिन्दुमा राख्ने। जस्तो अहिले पनि परेको छ, त्यो परेको कुरालाई पनि हामीले ध्यानमा पनि राख्नु पर्यो, बाहिर बस्नु पनि पर्यो। फेरि मुख्य विषय भनेको शान्ति प्रक्रियालाई टुङ्गो लगाउने कुरा हो, संविधान निर्माणको कामलाई टुङ्गो लगाउने कुरा हो। सब प्रजातान्त्रिक लोकतान्त्रिक विधि छ, त्यसको आधारमा टुङ्गो लगाउने, तर अड्काएर नराख्ने, अब अड्काएर राख्नु हुँदैन। यसरी वास्तवमा यो राष्ट्रिय सहमतिको विषय भनेर अगाडि सारिएको शान्ति प्रक्रिया र संविधान निर्माण सम्बन्धी विषयमा अहिले सबैमा गम्भीरता आएको छ, गम्भीर छलफलको सिलसिला चलेको छ, छलफल कुराकानीहरू भइरहेको छ। यस अर्थमा हामीले बाबुराम भट्टराईजीलाई भनेका छौँ कि तपाईँले आफ्नो पार्टीलाई पनि राम्ररी समेट्नुहोस्, हामी तपाईँहरूलाई सहयोग गर्न तयार छौँ। उहाँले हामीसँग पनि सहयोगको अपेक्षा गर्नुभएको छ, हामीले सहयोग दिन्छौँ, राम्रो काममा हाम्रो सहयोग हुन्छ। अब अर्को कुरा छ देशमा अरू जनतासँग सरोकार राख्ने विषयवस्तुहरू, भ्रष्टाचारका विषय, राहतका विषय, रोजगारी प्रवर्धनका विषय, आर्थिक निर्माणका विषय, अहिले देशमा रहेका प्रमुख हाम्रा आर्थिक विकासका परिसूचकहरू, आर्थिक विकासको परिसूचकका आधारहरू भनेर ठानिएका टुरिज्म विकास, जलविद्युत परियोजनाको विकास, कृषि क्षेत्रको विकास, भौतिक पूर्वाधारको निर्माणका निम्ति साधन स्रोतको परिचालन गर्नुपर्ने पक्ष अनि मानव संसाधनको विकासको पक्ष, कृषि र उद्योगको विकासको पक्ष, सेवा उद्योगको विकासको पक्ष, यी सबै कुराहरूको सन्दर्भमा पनि हडताल, चक्का जाम आदि इत्यादि गरेर वैदेशिक लगानीलाई नेपालबाट विकसित गर्ने होइन, उनीहरूलाई आकर्षित गर्ने गरी गर्न सक्यौँ भने देशमा आर्थिक विकासको राम्रो सम्भावना विद्यमान छ। अब थोरै म नेकपा एमाले पार्टीभित्रको बारेमा कुरा गर्न चाहन्छु। बाहिर नेकपा एमाले भित्र पनि साह्रो छ कि क्या हो भन्ने परेको हो। अहिले त पर्न कम भइसकेको जस्तो लाग्छ, पहिले पहिले त साह्रो छ कि क्या हो भन्ने परिरहेको छ, तर अहिले माओवादी पार्टीभित्रको देख्दाखेरि त केही पनि रहेनछ भन्ने पनि मान्छेलाई परिसक्यो। माओवादी पार्टीभित्र त अलग अलग ग्रुप, अलग अलग बैठक चलिरहेछ। नेपाली कङ्ग्रेसभित्र पनि के के बेला बखतमा सुन्ने गरिन्छ। एमाले भित्र त तुलनात्मक रूपमा कम छ, त्यो पनि अब सकिने सकिने स्थितिमा छ। अलिअलि माओवादीलाई हेर्ने, व्यवहार गर्ने कुराहरूको बारेमा अलि मतभिन्नताहरू थिए। माओवादीलाई यसरी गर्दाखेरि साथमा सुधार्न सकिन्छ कि भन्ने एउटालाई लाग्यो, कहाँ हुन्छ उनीहरूले त थाङ्नामा सुताउँछन् भन्ने अर्कोलाई लाग्यो। केही कुराहरूको बारेमा त थियो। अब सबैलाई के लागेको छ भने हामीले मिलेर अगाडि बढ्नुपर्छ र माथि अब नेताहरूको बिचमा राम्रो सहमति, केन्द्रीय कमिटीको बिचमा पुरै एकताबद्ध प्रयत्न र सिङ्गो पार्टीलाई मिलाएर लिएर जानुपर्ने अटोट, यी सबैको आधारमा हेर्दाखेरि अहिले नेकपा एमालेको सामु मिलेर अघि बढ्ने अवस्था विद्यमान छ र एमालेको सम्भावना पनि राम्रो छ। माओवादी पार्टीमा रहेको उग्रवाम सोच, नेपाली कङ्ग्रेसमा रहेको यथास्थितिवादी सोच, यी दुईटै सोचको बिचमा नेकपा एमाले एउटा आफ्नै पहिचान सहित अगाडि बढिरहेको पार्टी र नेकपा एमालेमा दुईटा पक्ष विद्यमान छ र हुनुपर्छ। एउटा नेकपा एमाले लोकतन्त्रको बलियो खम्बाको रूपमा, लोकतन्त्रको पर्यायको रूपमा, लोकतन्त्रको आधार स्तम्भको रूपमा, लोकतान्त्रिक मूल्य र मान्यतालाई अवलम्बन गरेको एउटा भरपर्दो शक्तिको रूपमा एमाले आफूलाई प्रस्तुत गर्नुपर्छ। दोस्रो, सामाजिक न्यायको पर्यायको रूपमा, सामाजिक समानताको पर्यायको रूपमा, सामाजिक आर्थिक रूपान्तरण गर्ने बलियो शक्तिको रूपमा, शोषण उत्पीडन र विभेदलाई अन्त्य गर्ने।
परिवर्तनकारी शक्तिको रूपमा नेकपा एमाले आफूलाई प्रस्तुत गर्नुपर्छ। त्यसको एउटा बलियो खम्बाको रूपमा आफूलाई जनताको सामु स्थापित गर्नुपर्छ, जसले अनेक खालका हामीलाई ठक्कर खाइसकेको छ। यसलाई मिलाएर लिएर जाने काममा सबैको सहयोग र साथ हुने विश्वासका साथ अहिले म तपाईँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। आफ्नो कुराहरू तपाईँहरूको बिचमा राख्न चाहन्छु। यो हङकङमा बस्ने नेपालीहरूको सन्दर्भमा र हङकङमा आउने नेपालीहरूको सन्दर्भका कुराहरू पनि उठेका छन् र यो भिसा यहाँ उपलब्ध गराउने कुराको सन्दर्भमा मैले स्वयं आफै पनि चीन सरकारका प्रतिनिधिहरूसँग, मन्त्रीहरूसँग, प्रधानमन्त्री तहका मन्त्रीहरूसँग, टप लिडरसिपसँग, पार्टीका नेताहरूसँग पनि यसबारेमा पटक पटक कुराहरू उठाइएको छ। यो तपाईँहरूले पनि थाहा पाउनु भएको छ कि तपाईँहरूको यो विचार लिएर म आफै चीन जाँदाखेरि पनि त्यस पश्चात पनि कुराहरू गरेको छु। पहिलेभन्दा केही अलि नेपालप्रतिको धारणा केही पोजिटिभ त भएको छ र अझै पनि त्यस सम्बन्धमा समस्याहरू रहेका छन् र हामी आशा गरिरहेका छौँ कि चीन सरकारले यो नेपालबाट आउने नेपालीहरूको सन्दर्भमा भिसा प्रदान गर्ने कुराको सन्दर्भमा आफ्नो नीतिमा परिवर्तन फेरि गर्नेछ। अब अर्को भनेको यहाँ जुन ढङ्गबाट नेपालको राजनीतिका विभिन्न पक्षहरूको सन्दर्भमा यहाँ जुन कुराहरू उठेको छ कि नेकपा एमाले पनि सरकारमा गए हुन्थ्यो, वामपन्थीहरू मिलेको त हुन्थ्यो नि, के कारणले हुन सकेन भन्ने कुराहरू पनि उठेको छ। वास्तवमा हामीले के चाहेका थियौँ भने अहिले वामपन्थी या दक्षिणपन्थी भनेर ध्रुवीकरण गर्ने बेला होइन, यो सङ्क्रमणकालको समय हो र सङ्क्रमणकालीन अवधिभित्र विषयवस्तु आधारित एकतामा बढ्ता जोड दिनुपर्छ। र अहिले चाहिँ ध्रुवीकरण गर्दाखेरि कुनै हिसाबले पनि मुलुकको हित गर्दैन, त्यसले आशंका मात्रै बढाउँछ, द्वन्द्व मात्रै बढाउँछ। र अहिले भनेको सहमतिको खोजी गर्ने, समस्या समाधानको निम्ति प्रयत्न गर्ने यो बेला हो। र तपाईँहरूलाई थाहा छ, सङ्क्रमणकाल संसारका जुनसुकै देशमा पनि अत्यन्तै पीडादायी हुन्छ। यस्तै बेलामा सबभन्दा बढ्ता अराजकता हुन्छ, यस्तै बेलामा मुलुक हाँक्न सबभन्दा गाह्रो पनि हुन्छ। त्यसो हुनाले यो सङ्क्रमणकालीन अवस्थालाई जति सक्दो छिटो टुङ्ग्याउनु जरुरी हुन्छ। त्यसो हुनाले पनि यो सङ्क्रमणकालीन अवस्था भएको हुनाले राष्ट्रिय सहमतिको कुरा बढ्ता लोकप्रिय पनि भएको हो। राष्ट्रिय सहमतिको आधारमा सरकार बने राम्रो हुन्थ्यो भन्ने भावना देखा परेको पनि हो। त्यसो हुनाले अहिले हामी यो विचारको आधारमा होइन, यो राजनीतिक मान्यताको दर्शनको आधारमा होइन, अहिलेको राष्ट्रिय राजनीतिका विषयवस्तुको आधारमा सहमतिको खोजी गरेर खास शान्ति प्रक्रिया र संविधान निर्माणका यी दुईटा महत्त्वपूर्ण कुरा, राज्य सञ्चालन र सुशासनका सन्दर्भका महत्त्वपूर्ण विषयहरूमा सहमति गरेर अघि बढ्नुपर्छ भन्ने पक्षमा रहेका छौँ। तर धेरै दुःख दिने काम गरेको छ। वास्तवमा हामी कहाँ राजनीतिकरण गर्ने काम ज्यादा भएको छ, प्रशासनभित्र पनि राजनीतिकरण ज्यादा भएको छ र शिक्षा क्षेत्रमा पनि ज्यादा राजनीतिकरण भएको छ र साना साना कुरामा पनि बन्द गर्ने, हडताल गर्ने आदि इत्यादि प्रवृत्तिहरू बढेको पनि छ। यसले गर्दाखेरि धेरै धेरै आर्थिक रूपमा हामीलाई त्यसले असर पारिरहेको छ, देशको प्रतिष्ठामा असर पारिरहेको छ, हाम्रो पर्यटन उद्योगलाई त्यसले धराशायी पार्ने र नोक्सान पुर्याउने काम गरेको छ। त्यसो हुनाले पनि यसबारेमा पार्टीहरूले सहमति जुन ढङ्गले गरेका छन्, बन्दलाई सधैँको निम्ति बन्द गर्ने, यो सहमतिलाई लागू गर्ने काम गर्न सकेको खण्डमा नै राम्रो सन्देश दिन सक्छ भन्ने कुरा म जोड्न चाहन्छु। फेरि प्रश्न पनि आएको छ कि वास्तवमा संविधान लेखनको कामको सन्दर्भमा शान्ति प्रक्रियाको माओवादी पार्टीका नेताहरूको एउटा भनाइ हामीले सुनिरहेका छौँ अहिले कि वास्तवमा नेता हाम्रो माओवादी पार्टीभित्र विचारमा मतैक्यता नभएको कारणले गर्दा त्यो पार्टीले जब संविधान सभामा चुनावमा भाग लिइसकेपछि चुनावमा सबभन्दा ठुलो पार्टी भएर आइसकेपछि उसको पार्टीले निर्णय के गरेछ भने राजतन्त्रको अन्त्य भइसकेपछि अबको दिनमा हाम्रो प्रमुख शत्रु नेपाली कङ्ग्रेस हो। उसले नेपाली कङ्ग्रेसलाई प्रमुख शत्रु मानेको कारणले गर्दा प्रमुख शत्रुलाई सरकारमा त सामेल गर्ने कुरा भएन। त्यस हुनाले पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएको बेलामा तपाईँलाई थाहा छ कि रक्षा मन्त्रालय माओवादी पार्टीले काङ्ग्रेसलाई ल्याओस्, माओवादी पार्टीले सुरक्षा सम्बन्धी मन्त्रालय नल्याओस् भन्ने एमालेको अडान थियो, नेपाली कङ्ग्रेसको पनि अडान थियो, तर माओवादी पार्टीले स्वीकार गरेन। रक्षा मन्त्रालयको कुरो मात्रै होइन, माओवादी पार्टीका नेताहरूले हामीलाई भन्नुभएको छ रक्षा मन्त्रालय मात्रै होइन, हामी कुनै पनि मन्त्रालय दिने पक्षमा थिएन, किन हाम्रो सरकारको लिडरसिप गर्ने प्रधानमन्त्री इमान्दार छ भने, स्वच्छ छ भने, भ्रष्टाचारबाट मुक्त छ भने र उसँग काम गर्ने योद्धाहरू पनि, मन्त्रीहरू पनि को कमसेकम सानो टिम त्यही हिसाबले अगाडि बढ्न तयार छ भने मुलुकलाई र सरकारलाई अगाडि बढाएर लान सकिन्छ। र यस सिलसिलामा निसन्देह गोकर्ण विष्ट नेकपा एमालेका केन्द्रीय सदस्यले जुन हिसाबले मन्त्रालय चलाउँदाखेरि केही राम्रा कामहरू गर्नुभएको छ, त्यसै गरी सबैले काम गरेर देखाउँदाखेरि राम्रो सन्देश जान सक्दछ। अहिलेको सरकारले पनि त्यही हिसाबले राम्रा कामलाई अघि बढाएर लिएर जाओस् भन्ने म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। विभिन्न समयमा विभिन्न व्यक्तिमा अनेक खालका अराजक प्रवृत्तिहरू पनि हुन सक्दछ र यो खास गरिकन यो सङ्घ यो चाहिँ कोएलिसन गभर्मेन्टलाई सञ्चालन गर्न धेरै गाह्रो हुन्छ। कोएलिसन गभर्मेन्ट नेपाल विद्युत प्राधिकरणमा गर्नुपर्छ भनेर उहाँले सुरु गर्न खोज्नुभयो। अहिले पनि चाहे त्यो नेपाल वायु सेवा निगम होस्, चाहे जुनसुकै सरकारी संस्थान होस् या अरू संवैधानिक निकायहरू हुन्, ती सबैमा प्रोफेसनली कम्पिटेन्ट मान्छेहरूलाई नियुक्ति गर्ने एउटा नयाँ विधि अपनाइयो भने नेकपा एमालेको तर्फबाट सहयोग हुनेछ, साथ हुनेछ। हामीले त्यसलाई पोजिटिभली लिने काम पनि गर्नेछौँ। अब भएका नेपालीहरूको सन्दर्भमा यो नागरिकताको जुन एउटा प्रश्न पनि उठिरहेको छ, एनआरएनको तर्फबाट जोरदार रूपमा उठाइएको एकपटकको नेपाली सधैँको नेपाली हुनुपर्दछ। दोहोरो नागरिकताको कुरो मात्रै होइन, पाएको नागरिकता भएको म नेपाली हुँ भन्ने गौरवलाई हटाउन हामीले त्यसलाई बिर्सिने, त्यसलाई इतिहासको विषय बनाउने स्थिति राम्रो हुँदैन भन्ने कुराहरू पनि उठ्ने गरेको पनि छ। पहिले पहिले र अहिले जुन एनआरएनको तर्फबाट प्रस्तुत भएका कुराहरूमा धेरै अध्ययनपछि उहाँले नयाँ प्रस्ताव अगाडि सार्नु पनि भएको छ। खास गरिकन हाम्रो ब्रिटिस गोर्खामा सर्भिसमा जानुभएका नेपालीहरूले ब्रिटिस ब्रिटेनको नागरिकता पाइसकेपछि नेपालको नागरिकता छोड्नु पर्ने कारणले गर्दाखेरि पनि नेपालसितको सम्बन्ध एउटा तोड्न पर्ने या नेपालसित सम्बन्धमा नागरिकको हैसियतको त्याग गर्नुपर्ने एउटा पीडादायी अवस्था पनि बनिरहेको छ। त्यस हुनाले यसबारेमा संविधान निर्माण गर्ने सन्दर्भमा हामीले यसबारेमा छलफल चलाइरहेका छौँ र छलफल चलाइसकेपछि कमसेकम हामी नेपाली भएको नाताले नेपालसितको सम्बन्ध, नेपालसितको एक किसिमको कानुनी सम्बन्धलाई समेत पनि, त्यो खालि कल्चरल रिलेसन मात्रै होइन, रगतको सम्बन्ध मात्रै होइन, त्यसको एउटा लिगल एउटा सम्बन्धलाई पनि कसरी कायम गर्न सकिन्छ भन्ने बारेमा नयाँ ढङ्गले उपायको खोजी गर्नुपर्छ। दक्षिण एसियाका देशहरू बाहेकमा रहेका नेपालीहरूको बारेमा एउटा नयाँ ढङ्गले चाहिँ यो संविधान निर्माणको क्रममा व्यवस्था गर्न सकियो भने सबैको निम्ति राम्रो हुन सक्ने बारेमा हामी पनि छलफल चलाइरहेका छौँ, सोचिरहेका छौँ। तपाईँले नै सोध्नुभएका कुराहरूको बारेमा यिनै जवाफहरू दिएरै म बिदा हुन चाहन्छु। धन्यवाद।